नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
माग्ने बुढा र बान्द्रेको कुरा गरे क्या, कति दिन घिचाएर राख्नु? कुखुरा भए फुल पार्थ्यो, खसी भए दसेला हुन्थ्यो। घिच्या छन् थच्या छन्।
घर आउनु जस्तो सजिलो हुन्छ? आफ्नै दाइलाई सिधै घर जाऊ भनेर कसरी भन्नु? तैँले तेरो दाइलाई घर जाऊ भनेर भन्न सक्छेस्?
मेरो दाइ यहाँ आएर यसरी पसारो पर्छन् र? अरू कुरा केही थाहा छैन, खुरुक्क घर पठाउनु। घर नभए पो।
अब घर त छ नि, अब भाउजूसँग झगडा गरेर आएछन् र पो त। ल ल, म मिलाएर पठाउँछु।
आन्द्रे मेरो भाइ भनेर के गर्ने? कहिल्यै के छ दाइ भनेर एकल फोन गर्दैन। ए, ए, ए।
के गर्छ?
यसै त्योसँग मलाई रिस उठ्छ। बिमलीले त्यसलाई मन नपराउनु कारण पनि त्यही हो क्या भिनाजु।
छैट। दाजुभाइ भने दाजुभाइ हो हेर। श्रीमतीको कुरा सुनेर दाजुभाइको रिस गर्ने लोग्ने मान्छे, लोग्नेको कुरा सुनेर दिदीबहिनीको रिस गर्ने आइमाई मान्छे, त्यो पनि मान्छे हो। दाजुभाइ र दिदीबहिनीको सम्बन्ध भनेको चाहिँ नि पूर्व जन्ममा लेखेर ल्याएको हुन्छ हेर। त्यही भएर चाहिँ नि श्रीमतीको कुरा सुनेर चाहिँ नि दाजुभाइको रिस गर्नु हुँदैन, श्रीमतीले पनि लोग्नेको कुरा सुनेर दिदीबहिनीको रिस गर्नु हुँदैन हेर। आफ्नो कर्तव्य पथमा लम्किँदै गर्नुपर्छ।
मलाई लाग्ला।
आपसमा सरसहयोग गर्दै जिन्दगीको रथ कुदाउनु पर्छ।
पठायो त दाइलाई?
तेरो कुरो सुनेर म आफ्नो दाइलाई घर पठाउँछु? तेरो कुरो सुनेर बस्छन् दुई चार दिन, खान्छन्, कति खान्छन् दाइले।
के रे, के रे? उसो भए तिमीहरूका दाजुभाइको खलक मात्र बस्नु यो घरमा, म त एकछिन पनि बस्दिनँ। हिँडे माइततिर। फेरि म माइत गएँ भने लुपुक्क परेर लिन आउने होइन नि, भन्दैछ मैले।
ल, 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 कहाँ रिसाइसक्या फेरि, कहाँ रिसाइसकेको? अब यसो के भनिदिरहेछ भनेर फ्याट्ट भनिदिएको रिसाइहालिदिरहेछ। अब तँलाई मैले माइत पठाएर ती दाइ भनाउँदालाई ल्याएर राख्छु, ती छुट्टिसकेका दाइलाई? तँ यहाँ बस बडार, म तिनीहरूलाई घर पठाइदिइहाल्छु। बडार, बडार। यति राम्री मान्छे रिसाएको नि नसुहाउने फेरि।
अर्को बिमली माइत गइदिएर मलाई त टेन्सन छ हौ भिनाजु म।
त्यो त तैँले नजानेर हो नि। यो माइत जाने शास्त्र फेरि अर्कै छ हेर। शास्त्रमा के भनेको छ भन्दाखेरि घर गृहस्थी चलाउँदै जाँदा कुनै दिन श्रीमती बटारिएर ल म माइत हिँडेँ है भनेर भन्न पनि सक्छन्। तर चाहिँ नि के भन्दाखेरि यो घुर्क्याको हो भन्ने बुझेर गए जा, गुल्चेला गए जा भनेर भनिदिनु पर्छ, लुरुक्क परेर घरमा बस्छन् भनेर लेखा छ हेर। गएर पनि कहाँ जानु? अब श्रीमानलाई सम्झेर फेरि दुई चार दिन आउनु त परिगयो। यो कुरो बुझ्नुपर्छ क्या।
रोक, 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 यहाँ तँ कहाँ जान्छु भने अरे?
होइन, कहाँ जान्छु भनेर मैले?
माइत जान्छु भने होइन? ल गइहाल। माइत गइहाल। घुर्कीदेखि डराइँदैन, माइत जानेलाई रोकिँदैन। मेरो भनाइ यति हो, धेरै बोल्दिनँ म। गइहाल, ढोका लाउन ढिलो भयो, गइहाल। चप्पल दिएछ, ल, लाएर गइहाल। यहाँ पिर्ली पिर्ली मलाई हेर्ने होइन, गइहाल। यी बाटो यताबाट।
फेरि यो माइत हिँड्ने शास्त्रको उपशास्त्र 2 को खण्ड क मा चाहिँ के भनेको छ भनेदेखि श्रीमती माइत जान्छु भनेर निस्केपछि फटाफटी गइहाले भनेदेखि चाहिँ माइतै पुग्छन् रे। होइन, लस्याङ लुसुङ तालले पोको यसो यहाँ कुम्लो भिरेर ढाड कन्याउँदै अल्छी पाराले हिँडेको छ भनेदेखि चाहिँ त्यो फर्किने गरी हो, 1 घन्टाभित्र घरमै श्रीमती आउँछिन् भन्ने लेखा छ। तर अल्छी पाराले ढाड कन्याउँदै हिँडिरहेको श्रीमती फट्टसँगले हात झारेर लमक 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 गई भनेदेखि त्यो गएको गई भयो नि फेरि माइत। 10 वर्ष श्रीमती आइन भनेर बुझ्नुपर्छ। 10 वर्ष के कुरा त्यस्तै परे अर्कै घर जम्नी गर्ने बेर लाउँदिन। त्यसपछि अर्को शास्त्र सुनेर।
होइन, तिमीसँग कति शास्त्र छन्?
धेरै छन्। अब यो फेरि अर्को माइतीबाट फर्किने महाशास्त्रको उपशास्त्र 3 को खण्ड 1 को दफा 2 मा लेखा छ।
ए, दफा 2।
त्यसमा के भनेको छ भन्दाखेरि श्रीमती माइतबाट आएपछि घरमा हैकम जमाउन सक्छन्, ल त निस्कि त भनेर श्रीमानलाई चाहिँ ध्वास पनि दिन सक्छन्। त्यसरी निस्कि भन्यो भनेदेखि के भन्ने?
के भन्नु नि, झोला बोक्ने लुरुक्क परेर भाइको घरतिर भतुवा लाग्न आउने, यही होइन तिम्रो शास्त्रमा लेखेको? ल तिमी घर जाऊ, तिमी घर गइहाल।
ल आफ्नै भाइले पो जा भन्न थाले त अहिले त।
घरमा के गल्ती भएको भाउसँग माफ माग्ने, ल गइहाल।
के गल्ती हुनु? गल्ती हुनु भने पैसा नकमाउनु।
भाइको घरमा बसेको छ, घिचिया छ सधैँ।
के
चप्पल छोड न, अर्का किन लाएको?
ए म त यो उस्तै देखेर यो पो त मेरो त।
अब झगडा गरेर फेरि आउने होइन नि यहाँ।
दिदी नै त्यस्तै छिन्, चरक्क गर्छिन् त के गर्नु?
दफा र सफा पढ्ने बेला गुच्चा खेल्छन्, अहिले दफा र सफा।
खबरदार, तैँले मैले भनेको मानिनस् भने तँलाई म छिनको छिनमै यो गाउँबाट निकालावास गरिदिन सक्छु। तँलाई त मैले चाहे मात्र भनेदेखि एकै सेकेन्डमा यहाँबाट गायब गरिदिन सक्छु। भनेर मात्रै त्यो फर्सीलाललाई के थर्काइरहेथे, त्यो त बा लुरुक्क परेर सुन्ताली बहिनी, सुन्ताली बहिनी, म तिम्रो त्यो निर्मलीलाई अबदेखि केही गर्दिनँ, तिनलाई म छोडिदिन्छु, मलाई यसरी नथर्काउन बहिनी भनेर खुट्टै ढोग्न आयो बा।
अब त्यो फर्सीलालले छोडिदिन्छु भनेर के गर्ने बुहारी? हाम्री महारानीले छोड्नुहुन्न होला नि त फर्सीलाललाई।
यी आमाजुलाई त म ठेगान लगाइहाल्छु नि बा, तपाईँले चाहिँ चिन्ता लिनु भएन कि। महारानी कहाँ हो, यहाँ बाहिर निक्ल्यो खुरुक्क।
के
कसैलाई नआएको पैसा तिमीलाई आएको रहेछ होइन? तिम्रो ती बुर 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 गरेर हिँड्ने पासुला सासुला मैले फर्काउन सकिनँ भने त तिमीलाई त बा। यिनलाई यहाँ अब तपाईँको अगाडि ठेगान लाउन अलि अप्ठ्यारो भयो मलाई। म यता करेसा लगाएर ठेगान लाउँछु, तपाईँ केही पिर्लिने होइन नि भनिदिएको छु मैले। यता करेसा हिँड।
अब बुहारीले चाहिँ छोरीलाई लाइनमा ल्याउँछिन् कि? प्रभु मद्दत गराई, तिमी बाहेक कोही छैन मेरो सहारा।
यता सुन, तल पा फर्सी कुरा बसिरह त, गएर भेटिहाल, म यहाँ बालाई कुरो मिलाउँछु है।
धन्यवाद।
ल जाऊ जाऊ। बा, मसँग गाली गर्दै मैले ती आमाजुलाई, त्यो फसिलालले मलाई छोड्न सक्छ भने म नि त्यसलाई छोड्न सक्छु भनेर व्यसन रोइन्। अब भने निर्धक्क भए हुन्छ बा।
स्याबास बुहारी स्याबास। अनि अहिले कहाँ छ नि त्यो कुलङ्गार?
ती करेसामा साग साग सुकसुक गर्दैछिन् नि, अहिले एकछिन आइहाल्छ नि।
धन्यवाद छ बुहारी, तिमीलाई धन्यवाद छ। ल आऊ खाजा के छ खाउँ।